मैले राम्री चौबन्दी चोलीले,
ओहो,
मैले राम्री चौबन्दी चोलीले, साइलुङ्गे डाँडा के साह्रो भिर पर। कान्छै जस्तो देखिन्छ।
16 वर्ष मात्रै भएको।
16 वर्ष मात्रै खस्नु पर्छ।
मसला बनाउँदै।
20 वर्ष कान्छो होला तपाईँभन्दा।
म 60 वर्ष, त्यसो त मेरो नातिहरू जतिको रहेछ हौ। विजयपुरको साइली माइली जाने हो कुन बाटो।
केटाकेटीहरू खेल्ने हामी पर्यटन क्षेत्र जस्तो बनायो भने होइन, अलि मान्छेहरू यसो धरानको मान्छे घुमडुल गर्ने ठाउँ पनि नभएको, त्यही भएर पनि अब हाम्रो मेयर साहबको अभियानमा चाहिँ यसो पर्यटन क्षेत्र बनाउनु भएको छ मेयर साहबको।
हजुर। नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो झाँक्री दहमा आइसकेको छु र झाँक्री दहमा चाहिँ विशेष गरी यो वाल ढलाइ। नमस्कार सबैलाई नमस्कार। वाल ढलाइको लागि चाहिँ आज विशेष गरी दिदीबहिनीहरू सबैजना लागिराख्नु भएको छ वाल ढलाइको काम।
एकछिन के
अहिले चाहिँ
87 वर्ष, 87 वर्ष,
87बाट सबै उहाँले एकदम खुसी बनाउने, धेरै स्वर रमाइलो 16 वर्ष बा।
16 वर्ष बा।
गीत पनि गाइदिनु दाजु।
16 वर्ष।
एउटा गीत गाइदिनु,
16 वर्ष उमेरैमा
ओहो,
नाच्दिनु।
मै पनि झिल्के हुँदा हो, अहिले पो बुढो भएर, आहा अहिले पो बुढो भएर।
ए
ए
16 वर्ष उमेरमा भनेर
तपाईँको भित्री आत्माबाट के आउँछ? भित्र तपाईँलाई के आउँछ? खुट्टा गल्दैन भने नाच्नु।
कलिलो आएर पो त्यस्तो खालको भएको है।
एकछिन छोडिदिनु नानी ल, अलिक भिज्दैछ, म भित्रभित्र मजाले भिज्छ नि।
अब भिज्नु पर्यो।
अब हराइ नि गयो
यहाँ ढलाइको तयारी हुँदैछ र ढलाइको लागि चाहिँ विशेष गरी यहाँ मसला बनाउने काम
हेर्नु दाजु, के गरौँ अब?
उहाँहरूको
भइरहेको छ। मसलाको लागि यहाँ देख्न सक्नुहुन्छ।
अनि
यहाँ नाच्न तयार भइसक्यो ल, ल।
हेर न,
ल हेर त अब,
गाउनु नि तपाईँको एउटा कामै हो त।
तर एकछिन रिसाएको हो है म चाहिँ। अब तपाईँहरू पनि एकछिन रिसाउनु, यहाँ अलिकति मसला चाहिँ भिज्दैछ कि,
बनुन्जेले तपाईँलाई
भिज्दैछ, भिज्दैछ।
त्यसो हुनाले चाहिँ एकछिन रिसाएको।
अहिले एक दुई यो केही हुँदैन, एउटा गीत गाउनु काम
सबैजना काम त होइन, यहाँ गीत गाएर पो अल्मलिँदो रहेछ
टेक दाइ।
होइन गाइन।
यो मसला भिज्दैछ।
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ,
ओहो ओहो,
हेर यो बन्जान है लागेछ, निशाने खोला अँधेरी दोभान, निशाने खोला अँधेरी दोभान, आजकल गर्दैमा गइसक्यो जोभान, आजकल गर्दैमा गइसक्यो जोभान,
है,
विजयपुरको रातो माटो, विजयपुरको माटो, साइली माइली जाने हो कुन बाटो, साइली माइली जाने हो कुन बाटो, साइली राम्री नाकैको फुलीले, साइली राम्री नाकैको फुलीले, मैले राम्री चौबन्दी चोलीले,
यता मात्रै सुन्ने गरी मात्रै भन्नु न।
ओहो,
मैले राम्री चौबन्दी चोलीले, साइलुङ्गे डाँडा साह्रो भिर पर्यो, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइली मन पर्यो माइलीलाई भिर पर्यो, मन पर्यो माइलीलाई भिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ धुप मन चाहिँ नगर, उल्टो परेछ धुप मन चाहिँ नगर, उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जानै लागेछ, बन्जानै लागेछ।
मन नपिर्दिनु हुँदैन, गर्दैछ।
ल सकियो गीत पनि।
ओहो,
काजी बहादुर गुरुङ तपाईँभन्दा कडा रहेछ नि उहाँ।
मभन्दा नक्कले रहेछ, म नक्कले भन्दा त मभन्दा पनि ज्यादै नक्कले रहेछ हौ।
काजी बहादुर गुरुङ बुवा हुनुहुन्छ, ज्येष्ठ हुनुहुन्छ र पनि श्रमदानमा आउनुहुन्छ
उहिलेका जमानामा बुहारी जित्रो ल्याउने चलन थियो अनि
राम्रो गाउनु हुँदो रहेछ।
तर बुढाले नि अलि पौरखी ल्याउँ भन्दै छाम्दै जाँदा त हातै नझल्नै परेछ।
है।
छाम्दै जाँदा नि पिँडालु खाएर भेडा खाएर हातै नझर्ने। आमाले बुहारी कस्तो ल्याउन आमै भनेछ अरे लाउरेले, अलिक हात छाम्नु खस्रोवाला ल्याउनु है भनेछ अरे। छाम्दै गयो सबैले धोएको नरम छ, एउटा अल्छेन रहेछ हातै नधर्ने खस्रो यही पनि रहेछ भनेर लगेको त।
अल्छेनी परेछ।
माथि केमा थाँगा भोटेहरू पहिला कहिल्यै नधुने, अहिले त गोराभन्दा सिपाही गएर बसेको छ कि।
हजुर हजुर।
अरे कति राम्रो राम्रो। हामीलाई त मैले त्यहाँ गएँ जाँड दिन्थेँ नखाने, हात धोयो पो।
ए तपाईँ जाँड खानुहुन्न थियो
अनि अब त्यो भन्दा के खानु भयो बरु भयो।
र यसरी चाहिँ धमाधम काम हुँदैछ।
अनि यसले खाँदैन भन्दा दिँदैन, जस्तै भए पनि खानु पर्ने रहेछ।
यसरी यो ढलाइको लागि चाहिँ यो मसला बनाउने काम
है?
यो माथि हाम्रो गाउँदेखि माथि एउटा जङ्गल छ माङ्सीमा भन्ने,
धमाधम भइरहेको छ र दिदीबहिनीहरू सघाउनका लागि यहाँ धेरैजना
हजुर।
त्यहाँ गएर बोलाएर बाहिर डाक्छ अनि जाउँला भनेर बस्यो भने भयो,
आउनु भएको छ
हामी त काइला र काइली सानो पनि
चट्ट पसेर हौ के गर्दैछ भन्यो, अनि जाँड पनि निकालेर खायो।
ए त्यस्तो पो रहेछ नि।
हट त्यस्तो छ, कोही कोही ठाउँ त्यस्तो हुँदो रहेछ।
तपाईँ आइदिनाले एकछिन हो भने रौस भयो नि त।
है।
होइन तपाईँहरू गाउँको हेल्प भयो,
होइन अहिले त्यहाँ नाच भयो, उहाँ कहिले नगिरी अब त गीत गाइ।
तर उहाँभन्दा नक्कलै भेटेर छक्क पर्नुभयो।
होइन होइन ठिक छ, तपाईँ आइदिनु नि, हाम्रो अलिकति जाँगर जोस आयो है।
छक्कै परेर दङ्गै म त आज मोबाइल हराएर
खै कत्रो चाहिँ मोबाइल थियो दाजु? ठुलै छ।
के गर्नु,
ए डर लाग्ने मोबाइलमा छ त दिएछ नि त है,
अहिले चाहिँ यहाँ
टेक दाईको गीतले
पानी त टनक्कै हाल्नु पर्यो।
नभए त तपाईँको त यसो फोन
हाम्रो काजी बहादुर
र यहाँ काम
गर्नु गाह्रो पो रहेछ त।
पनि छक्क पर्नुभयो।
धमाधम हुँदैछ, नाचगान पनि हुँदैछ।
नाच रमाएपछि त अब अहिले अब यहाँ सिमेन्ट तयार हुँदैछ
काहीँ निकै नखाने
अहिले मसला
ढलाइको लागि। टेक दाजु, अनि काजी बहादुर गुरुङ भन्दा साह्रो नक्कले भइदिने आज।
ढलाइको लागि यहाँ
हेर्नु त, काजी बहादुर गुरुङ त म भन्दा नक्कले पो रहेछ त भन्नुहुन्छ त।
यसरी दिदीबहिनी केही कुरामा पनि कमी हुनुहुन्न, यसरी मसला बनाउँदै हुनुहुन्छ,
कडा है।
होइन
उसलाई बैशाखी रहेछ, म त जेठ रहेछ।
दाइ, म भन्दा कान्छै जस्तो देखिन्छ।
16 वर्ष मात्रै भर्खर।
16 वर्ष मात्रै 17 वर्ष,
मसला बनाउँदै।
20 वर्ष कान्छो होला तपाईँभन्दा,
म 60 वर्ष। त्यसो त मेरो नातिहरू जतिको रहेछ हौ। ए भाइ भन्नु पऱ्यो फेरि।
पहिला भन्थे कति भयो भन्दा 4 बोरी 7
10 वर्ष भन्नु 20 वर्ष।
ए ए 4 मरी 7 पाती थोरै नै रहेछ, बुझ्छु त्यो खालको।
पाती भन्थे, 4 बोरी 7 पाती।
ए दाइले अब सुरु गर्नुभयो यहाँ झाँक्री दहमा झाँक्री खोज्दै आउनु भएको छ हाम्रो गीतले आज।
र अहिले चाहिँ यहाँ यसरी अब यो ढुङ्गा ओसार्न सुरु।
होइन बस्नु त तपाईँ लैजान नि
र यो ढुङ्गा र मसला चाहिँ बराबरै चाहिने भएको कारणले गर्दा यहाँबाट अहिले ढुङ्गा ओसार्ने काम सुरु भएको छ।
हाम्रो गाउँमा थियो होइन जङ्गलमा
हजुर हजुर। ए धामी बस्नु?
दिदी आउनु न ल हट
भनेर बस्थ्यो सानो।
हजुर।
अनि के हो भन्दा
त्यता आउनु परेन, पाहुना आइदियो त्यतिखेरै। अनि ए के को नआएर हुन्थ्यो, यो घुँडो दुख्दै गर्छ पुरुष।
घुँडो दुखेर हिजो चाहिँ आराम गर्नुभयो हो यता?
होइन नि, आएँ नानी आएँ। यो घुँडो अझै दुखिरहेछ कि।
ए अलिक हजुर,
अब यो हाम्रो गर्ने यति यो त गर्नु पर्यो नि त काम त। के को तपाईँलाई यत्रो गोरुको जत्रो सिङ जत्रो दबाई लेखिदिएको थियो, खाएर चक्कर लागेर।
यसरी औषधि खाँदै पनि आउँदै हुनुहुन्छ
अहिले त विशेष होइन, हिजोदेखि छोडेँ नानी, भोलि हजुर भोलि देखाउनु पर्यो नानी।
है।
खुट्टो चाहिँ पसार्नु पर्छ, धेरै राम्रो भयो।
र यसरी बसेर सघाउँदै हुनुहुन्छ दिदीबहिनीहरू पर पनि हुनुहुन्छ।
कति दुख्छ दुख्दैन भनेको खोइ हिजो राजु नखाएको दुखेको छैन त्यति।
र अब चाहिँ यहाँ मसला बनाउन सुरु गर्दै हुनुहुन्छ। धमाधम धेरैजना हुनुहुन्छ आज, यो विशेष गरी वाल ढलाइ को कारणले गर्दा पनि होला।
नाचेको त खोइ त साइला दाइ
यसरी गीत गाउँदै आराम गर्दै यो
दाइ नै टोपी सोपी ऊ झोलैमा छ।
काम धमाधम भइरहेको छ वाल ढलाइको।
साह्रै गोरिनी जस्तो देखियो धेरै राम्री भएर पनि के गर्नु, यो घाममा अब फर्किसके के गोरिनी किन भन्नुहुन्छ भने नि, खलखली पसिना आएर पसिनाले चिलाएर नि यो निधार जति।
क्याप टोपी लाउँदा चाहिँ झनै चिलायो, घामले सेप हुन्छ नि त भनेर है।
ठिकै छ नानी, ठिकै छ। 1 बजो घामै घमाइलो, घामै घमाइलो, यो झाँक्री दमा लै लै गरौँ रमाइलो, यो झाँक्री दमा साथी लै लै गरौँ रमाइलो।
ओहो, हावा आयो गा।
ए कोही नाच्न पनि थालौँ।
ढुङ्गा बोकेर है, नाच्दै गाउँदै
गाई जाऊ बारीमा, गाई जाऊ बारीमा, पर्खिरहनु साथी लै लै यही चौतारीमा।
यसरी।
चौतारी चाहिँ पर छ है,
ओहो, चौतारी चाहिँ पर छ है, गीत चाहिँ गाइदिँदै हुनुहुन्छ, चौतारी यहाँ छैन भन्दै यसरी यो
चौतारी छ त। ल छिटो नाचेर गाउनु छिटो, 1 बजो।
2 बज्न पो आँट्यो होला। यसरी दिदीबहिनीहरू चाहिँ धमाधम श्रम
झारेर पनि यतिको त दुख्दैन मलाई
अभियानमा जोडेर यो झाँक्री दहको वाल ढलाइको लागि धमाधम काममा जोडिनु भएको छ।
अलिअलि त दुखेर केही हुन्छ। यता चाहिँ सर्छ मान्छे
मसिनो ढुङ्गा के
यो ढुङ्गा यहीँबाट निस्केको है, यो झाँक्री दहबाटै अहिले फेरि हजुर ढिलो हुन्छ अलिक।
मेलै सर्दैन मसिनो ढुङ्गाले।
र यसरी यो झाँक्री दहबाटै निस्केको ढुङ्गालाई नै फेरि हामी वालमा लाउँदैछौँ।
हजुर परिणत।
र निरन्तर श्रम अभियानमा जोडिराख्नु भएको छ है। कस्तो भइरहेको छ?
म त त्यति डेली आउँदिनँ।
रातो
दिन बिराउँदै हो?
हजुर, म हप्तामा दुई तालीसम्म मात्रै आउँछु।
ए हप्तामा?
भ्याउँदिनँ कि भ्याउँदिनँ, स्कुल जानेहरूलाई खाना बनाउनु पर्ने होइन, अब बिहान बेलुका, अनि त्यही भएर पनि आउँदिनँ म भ्याउँदा मात्रै आउँछु।
हजुर हजुर, आफ्नो टाइम हुँदा चाहिँ जोडिहाल्नुहुन्छ
हजुर हजुर
श्रम अभियानमा। धेरैजना चाहिँ रेगुलरै आउनुहुन्छ है, त्यसैले यहाँ प्राय धेरै नै जहिले नै आउनुहुन्छ कि।
हजुर अब कति दिदीबहिनीहरू चाहिँ डेली नै आउनुहुन्छ रेगुलर होइन, हामी चाहिँ अलिक भ्याउँदा मात्रै आउँछु, म चाहिँ नभ्याउँदा आउँदिनँ।
तपाईँ चाहिँ? हजुर हजुर
घरमा केटाकेटी सबै अब ठुलै भए पनि आफ्नो काममा, अनि त्यहाँदेखि म चाहिँ घर हेर्नुपर्ने, घर भागेर नगए पनि हेर्नुपर्ने।
है, रुङ्नु चाहिँ पर्ने। ए तपाईँ धरान कतिबाट?
15 15बाट सोनी लामा।
धरान 15बाट। तपाईँको नाम पनि भनिदिनु न तपाईँ। ए सोनी लामा हुनुहुन्छ।
हजुर
तपाईँ भनेपछि भ्याएको टाइममा चाहिँ यहाँ श्रम अभियानमा जोडिनुहुन्छ है?
हजुर हप्तामा धेरै भनेको दुई पटक चाहिँ आइन्छ, अनि शनिबार चाहिँ डेली नै आइन्छ होइन।
हजुर हजुर, शनिबार चाहिँ छुटाउनुहुन्न। र यो हजुर हजुर
अब बिमारी भयो होइन, कतै पूजापाठ कतै मरौ मलामी जानुपर्ने भयो भने आउँदिनँ, नभए चाहिँ शनिबार चाहिँ डेली नै आउँछु।
हजुर, दिदीबहिनीसँग श्रम अभियानमा जोडिनुहुन्छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई विशेष गरी श्रम अभियानमा जोडिँदा? अब सुरुमा चाहिँ कसरी जोडिनु भयो, के छ?
श्रम अभियान भनेको चाहिँ अब यो कुनै व्यक्तिको लागि होइन, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि होइन, आफ्नो गाउँको लागि, आफ्नै अब नगरको लागि।
हजुर
आफ्नै नगरमा अलि आम्दानी हुन्छ होइन, विकास भयो भने यसो अब केटाकेटीहरू खेल्ने हामी पर्यटन क्षेत्र जस्तो बनायो भने होइन, अलि मान्छेहरू यसो धरानको मान्छे घुमडुल गर्ने ठाउँ पनि नभएको, त्यही भएर पनि अब हाम्रो मेयर साहबको अभियानमा चाहिँ यसो पर्यटन क्षेत्र बनाउनु भएको छ मेयर साहबको अब अभियानले होइन,
हजुर हजुर
मेयर साहबको अब भनौँ न है भिजनले।
हजुर, भिजनले है। हजुर
अनि त्यही भएर पनि हामी जोडिनुपर्छ भन्ने एउटा आशा पनि हो, गर्नुपर्छ भन्ने ऊर्जा पनि हो होइन। अनि सबै दिदीबहिनी फेरि एक पनि हुन्छ होइन ग्रुप बाँधेपछि।
हजुर हजुर,
अनि त्यो चाहिँ सबैभन्दा राम्रो कुरा। पहिला पहिला हामीलाई धरानमा यहाँ कुन ठाउँ पानी कहाँबाट ल्याउँछ होइन, धरानमा कुन कुन ठाउँ छ भनेर धरानमा बसे पनि थाहा थिएन नि त। अब मेयर साहबको अभियानले गर्दाखेरि हामी अहिले पानीको मुहान कता रहेछ, जङ्गल कता रहेछ होइन, फल्ना ठाउँ भन्ने कता रहेछ भन्ने सबै थाहा पायो नि त।
धेरै ज्ञान आयो, देखियो है, यसो गर्दा चाहिँ यसो हुने रहेछ भन्ने जानियो।
हजुर ठिक। अनि हामी पनि अब घरमा बसेर मात्रै हुँदैन रहेछ, हामीले पनि गर्दा हुने रहेछ भन्ने कुरा पनि भयो नि त।
ओहो, त्यसरी चाहिँ यो अभियानमा जोडिनु भयो र त्यसरी जोडेर अहिलेसम्म हुनुहुन्छ।
हजुर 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 हजुर
दैनिकै आउन नसके पनि खाली हुँदा चाहिँ तपाईँलाई यो श्रम अभियानमा आउँ आउनै लाग्छ
हजुर। अब बेलुका अलि यहाँ सघाउँछु, अब 2-3 दिन आउनु भ्याएन भने यसो टिभीमा युट्युबमा हेऱ्यो भने साथीभाइले ल फल्ना फल्ना त आएन छ भन्छ कि जस्तो पनि हुन्छ कि हुन्छ।
जस्तो लाग्छ है।
अनि हामी महिलाहरू अब मान्छेले भन्छ नि पहिला परम्परादेखि चलिआएको होइन, कुरा काट्छ यताउता भनिन्छ नि, तर यसरी एकता बाँधेपछि चाहिँ त्यो कुरा हुँदैन।
त्यो समय नै नहुने।
समय भन्दा पनि हामी सबै एउटै परिवारको भयो नि त होइन, त्यो भएपछि कसैले केही भन्ने कुरो हुँदैन।
हजुर, एउटाले अर्कोको कुरा काट्ने पनि भएन होइन, एउटै परिवार भएपछि त कसरी कामलाई अगाडि बढाउने भन्ने सरसल्लाह हुन्छ।
भएन भएन। त्यो
धेरै फाइदा भएको छ।
धेरै फाइदा नि, धेरै फाइदा। अनि हामी महिलाहरू पनि सुध्रेको जस्तो होइन, एक भएपछि, एकजुट भएपछि कसैले केही भन्नु सकिँदैन होइन।
ओहो,
त्यो भन्ने चाहिँ एउटा आशा पनि छ, हामीलाई भन्नु पनि सक्दैन होइन।
हजुर।
त्यति चाहिँ हामीले जुटेरै अलिक राम्रो गऱ्यो कि एकता भएर जस्तो लाग्छ।
यसरी हामी यो श्रम अभियानमा जोडिराख्दाखेरि यो अब धेरै नै परिवर्तन भइसक्यो। यो परिवर्तन चाहिँ के कारणले आयो जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन हुनु नै मान्छेको मन एक हुनु हो नि त, हो क्या होइन?
हजुर हजुर
मान्छेको अब मन, मान्छेको हेराइ, सोचाइ होइन, विचार सबै एकता हुनु नै त्यो परिवर्तन हो क्या। जबनिर मान्छे अब आउजाउ हुँदैन, चिना जानु हुँदैन, एकता हुँदैन, अनि मान्छेको सोच फरक फरक हुन्छ नि त। हुन त अब घरको मान्छे एउटै परिवारको पनि बेग्ला बेग्ला सोच त हुन्छ होइन, तर पनि यहाँ अब हामी उस्तै उस्तो महिला जतिको अब एउटै सोच हुनुपर्छ, एउटै अभियान हुनुपर्छ, एउटै विचार हुनुपर्छ, एउटै हेराइ हुनुपर्छ, नजर भन्ने कुरा पनि हो नि त यो परिवर्तन गर्नुको लागि त।
हजुर हजुर, परिवर्तन गर्नका लागि चाहिँ एकजुट हुनु पर्यो र सम्भव पनि छ है।
हुनु पर्यो, त्यो छ नि, सम्भव छ। अब यो चाहिँ अब सम्भव चाहिँ पहिला थिएन, मेयर साहबको अभियानबाट चाहिँ अब हामी सम्भव हुँदो रहेछ भन्ने चाहिँ भयो नि।
हजुर, भन्ने चाहिँ पुष्टि भयो।
पुष्टि भयो क्या।
मेयर हर्क साम्पाङ आइकन चाहिँ श्रम अभियानबाट पनि यसरी धेरै विकास गर्न सकिन्छ भनेर धराने जनताले जाने र अहिले।
हजुर हजुर हजुर। अब महिलामा पनि पावर रहेछ भन्ने त भयो नि त होइन र?
हजुर हजुर
अब पुरुषले मात्रै गरिन्छ, हामी हुनु त अब बलमा चाहिँ अलिकति फरक होला है, नभए सोचाइ विचार पढाइ अनि अब पदमा पुग्नु सबै त सही नै रहेछ नि त।
हजुर
मान्छेको भनाइ र गराइमा पहिला पहिला चाहिँ छोरी मान्छे अब घर धन्दा घरायसी मात्रै होइन, पुरुषले बाहिर मात्रै कमाउने, अब ठुलो अलिक बलको काम पुरुषले गर्ने भन्ने कुरा त्यो चाहिँ गलत रहेछ क्या, गलत हो त्यो चाहिँ।
हजुर है। अहिले
गर्दाखेरि सबैले सक्दो रहेछ नि होइन।
अब यहीँको कुरा गरौँ न, एसडिबी रोज गार्डन दिदीबहिनीहरूलाई जिम्मा दिनुभयो मेयर हर्क साम्पाङले, त्यो पनि पुरा गर्नुभयो होइन।
हजुर हजुर
अहिले झाँक्री दहमा हुनुहुन्छ तपाईँहरू, यो पनि पुरा हुन लाग्यो होइन, यसरी काम अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
र महिला र पुरुषमा छुट्टै थियो होइन, अहिले त अब यो कामले नै पुष्टि गरेको छ नि त, महिला दिदीबहिनीले पनि गर्न सक्दो रहेछ त भन्ने है।
हजुर हजुर अनि मेयर साहबले चाहिँ एउटा महिला र पुरुषको परीक्षा लिएको जस्तो भइरहेको छ क्या, हो कि होइन भन्नुहोस् न।
हजुर हजुर। तर त्यो परीक्षामा सफल पनि हुनुभएको छ दिदीबहिनीहरू।
अनि हजुर त्यो परीक्षामा सफल भएको छ, अझ पनि अझ योभन्दा धेरै नै सफल हुनु बाँकी नै छ होइन, जस्तो लाग्छ मलाई चाहिँ।
र यसरी दाताहरूले सहयोग पठाइदिनुहुन्छ, तपाईँहरू श्रम गर्नुहुन्छ र यसरी काम पनि सम्भव भइरहेको छ र सफलता पनि मिलिरहेको छ।
हजुर हजुर। दाताहरूले सहयोग पठाउनुको अर्थ भनेको चाहिँ हाम्रो मेयर साहबको इमान्दारीपन होइन, धराने जनताको मेयर साहबको अभियानमा लागि परेको होइन, श्रम र अभियानमा जुटेको इमान्दारीपन भएर पनि त्यो सहयोग आएको हो।
हजुर हजुर हजुर
नभए त गर्छु मात्रै भनेर पनि हुँदैन होइन, गरी मात्रै देखाउँछु भन्नु नि सहयोग यहाँ त दुईतिर हुनु पऱ्यो नि, बल पनि हुनु पऱ्यो, धन पनि हुनु पऱ्यो होइन।
हजुर हजुर।
त्यो दुइटै चिज पुगेन भने चाहिँ पैसा मात्रै भएर पनि काम छैन, बल मात्रै भएर पनि काम छैन नि त। त्यो दुइटैको चाहिँ लेभल ठिक्क मिल्नु पऱ्यो क्या।
दोहोरो हुनु पर्यो।
अहिले हामी बिरामी भयो भने हाम्रो पैसा छ भने हामी लु है मलाई लानु नि भन्नु सकिन्छ नि त।
हजुर
पैसा छैन भने बिरामी भइरहेछ भने त कसैले पनि लाँदैन पनि, आफूलाई आँट पनि आउँदैन होइन।
हजुर
दुखेर पनि अब बसिरहनै पर्ने हुन्छ।
हजुर।
त्यस्तै हो क्या यो पनि, दुइटैको लेभल मिल्यो भने चाहिँ होस्टेमा होइसे भनेको जस्तै भयो।
यो चाहिँ र त्यसरी नै अगाडि बढिरहेको छ है।
सहयोग मन हुनेले धन दिनुहुन्छ होइन, हामी धन नहुनेले बल दिन्छौँ, अनि बराबरी हुन्छ नि त।
हजुर हजुर। बल दिनुभएको छ र कामहरू पनि राम्रो र पुरा हुँदै गइरहेको छ।
हजुर
र अहिले धमाधम यो वाल ढलाइको काम भइरहेको छ र दिदीबहिनी तपाईँ सबै व्यस्त हुनुहुन्छ र पनि थोरै समय लिएँ तपाईँलाई।
हजुर हजुर
र जाँदा जाँदै होइन तपाईँलाई हेरिराख्न हुने दर्शक महानुभावलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। हेरिरहनु भएको दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि होइन अब टाढाको छ भने अब धन हुनेले धन दिनुहोस् होइन, एक दुई पैसा भने भए पनि पठाइदिँदा राम्रै कुरा हो कि होइन। तपाईँहरूले बल दिनु नसके, श्रम गर्नु नसके पनि धन एक पैसा दुई पैसा सहयोग गऱ्यो भने त्यही हो तपाईँहरूको श्रम। अनि हामी यहाँ बलले काम गर्छौँ होइन, हामी सबै जुटेर चाहिँ गर्नुपर्छ। तपाईँहरूलाई पनि यही मेरो आह्वान छ भन्न चाहन्छु। बहिनीलाई पनि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
नमस्कार।
हस्। र अहिले भर्खरै म यहाँ श्रमदानमा आउनु भएको दिदीसँग जोडेँ र उहाँ चाहिँ विशेष गरी आफ्नो घरमा केटाकेटी स्कुले भएको कारणले गर्दा स्कुल छुट्टी भएको समयमा मात्रै आउँछु र सकेसम्म चाहिँ भ्याएको समयमा आउँछु भनेर जानकारी दिनुभयो। र दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ यो झाँक्री दहको काम धमाधम भइरहेको छ र यहाँ अहिले वाल ढलाइको काम भइरहेको छ र वाल ढलाइको काम सँगसँगै यो झाँक्री दहको काम सम्पन्न भएपछि मात्रै यो महन्ता क्षेत्रमा जाने भनेर रामदाईले जानकारी दिइसक्नु भएको छ। र यो झाँक्री दहको काम पुरा भएपछि महन्ता क्षेत्रमा गएर सबैजना नै यसरी नै जुटेर छिटोभन्दा छिटो काम सक्नुहुनेछ। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ वाल ढलाइको काम धमाधम भइरहेको छ र मैले यहाँको जानकारी दिएँ र यो वाल ढलाइको काम सकेपछि पनि म यहाँको जानकारी दिनको लागि आउने नै छु भन्दै हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ म यो झाँक्री दहको दृश्य देखाउँदै यसरी काम भइरहेको छ भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।